नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरूलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी विश्वका 10 धनी व्यक्तिहरूमध्ये जानकारी लिन गइरहेका छौं। फोर्ब्स पत्रिकाले 2017 का विश्वका धनी व्यक्तिहरू यस प्रकार प्रकाशित गरेको छ। पहिलो नम्बरमा रहेका छन् बिल गेट्स, जुन युएसए का हुन् र उनको सम्पत्ति रहेको छ 86 बिलियन अमेरिकी डलर र उनको कारोबार क्षेत्र हो माइक्रोसफ्ट कम्पनी अथवा कम्प्युटर सफ्टवेयर कम्पनी। त्यसैगरी दोस्रो धनी व्यक्ति रहेका छन् वारेन बफेट, जुन उनी पनि युएसएकै हुन् र उनको सम्पत्ति रहेको छ 75.6 बिलियन अमेरिकी डलर र उनको कारोबारको क्षेत्र रहेछ वर्कसायर हाथवे रिटेल सेल्स। त्यसैगरी तेस्रो धनी व्यक्ति हुन् जेफ बेजोस युएसए, जसको सम्पत्ति रहेको छ 72.8 बिलियन अमेरिकी डलर र उनको कारोबारको क्षेत्र रहेको छ सूचना प्रविधि अमेजन.कम। त्यसैगरी चौथो धनी व्यक्ति हुन् अमान्सियो ओर्टेगा, स्पेनका हुन् उनी र उनको सम्पत्ति रहेको छ 71.3 बिलियन अमेरिकी डलर र उनको कारोबारको क्षेत्र रहेको छ Zara clothing and fashion designing. त्यसैगरी पाँचौं धनी व्यक्ति रहेका छन् मार्क जुकेरबर्ग, जसको सम्पत्ति रहेको छ 56 बिलियन अमेरिकी डलर र उनको कारोबारको क्षेत्र हो सूचना प्रविधि। उनी फेसबुकका निर्माता पनि हुन्। त्यसैगरी छैटौं नम्बरका धनी व्यक्ति रहेका छन् कार्लोस स्लिम हेलु, उनी मेक्सिको देशका हुन् र उनको सम्पत्ति रहेको छ 54.5 बिलियन अमेरिकी डलर र उनको कारोबारको क्षेत्र रहेको छ टेलिकम। त्यसैगरी सातौं धनी व्यक्ति हुन् ल्यारी एलिसन युएसए, जसको सम्पत्ति रहेको छ 52.2 बिलियन अमेरिकी डलर र उनको पनि क्षेत्र सूचना प्रविधि हो ओरेकल कर्पोरेसन। त्यसैगरी आठौं धनी व्यक्तिमा दुईवटा परेका छन्, चार्ल्स कोच र डेभिड कोच, दुवै युएसए का हुन्। दुवैको सम्पत्ति विवरण रहेको छ 48.3 बिलियन अमेरिकी डलर र उनीहरूको विभिन्न क्षेत्रमा लगानी छ, त्यसरी विविध क्षेत्रमा लगानी। त्यसैगरी अर्को 10 नम्बरमा रहेका छन् माइकल ब्लुमबर्ग, युएसए का हुन् उनी र उनको सम्पत्ति विवरण रहेको छ 47.5 बिलियन अमेरिकी डलर र उनको कारोबार क्षेत्र Bloomberg media and data company रहेको छ। यसरी तपाईहरूलाई फोर्ब्स पत्रिकाले प्रकाशित गरेका विश्वका 10 धनी व्यक्तिहरूको बारेमा जानकारी दिए। यसै गरी अरू समसामयिक आइक्यू, इङ्ग्लिस, कम्प्युटरको विषयमा जानकारी दिने नै छु। यदि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला।